नमस्कार त सबजना, hello everyone, welcome back to my new video, new day new vlog त नभनौँ, किन भन्दा आफ्टर अ लङ टाइम पछि चाहिँ यसरी आज चाहिँ तपाईँहरूलाई एउटा सानो के जानकारी दिँदैछु भन्दाखेरि चाहिँ त्यो लास्टसम्म हेर्नु होला अनि थाहा पाउनुहुन्छ। पुरा सुरुमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु, अनि लाइक गरिदिनु होला, सेयर पनि हानिदिनु, अनि एउटा कमेन्ट पनि गरिदिनु होला सानो है त। अनि टक्क लगाएर चाहिँ यत्रो दिन त भिडियो आएकै छैन, भिडियो नै हाल्न पाएन, राम्रो हाल्नै पाएन, कन्टेन्ट हावालालमा हालिदिइरहेको छ होइन। त्यही पनि कोही बेला के हाले, कोही बेला के हालिरहेको छु, आफैलाई हत्तोपत्तो छैन, किन होला त है त्यस्तो भनेर आज म भन्दैछु यो भिडियोमा। सबजना लास्टसम्म हेरिदिनु होला, अनि कस्तो लाग्छ एउटा कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला है त। अनुहार कालो देखेमा यस्तो जज नगर्नु होला, काली छु। अनि टक्क लगाएर चाहिँ अब दिनमा बनाऊँ भने अब पढाइको प्रेसर भन्नाले अब 10मा पुग्यो, त्यही भएर चाहिँ अब यता पढाइ अब यताउति भएर हुँदा हुँदा अब भ्याउँदै भ्याउँदैन होइन। अनि त्यही भएर चाहिँ आज राति नै अब एउटा भिडियो हालौँ कि राति बनाएर एडिट गरेर हालौँ कि भनेर चाहिँ आएको छु। यताउति सब होमवर्क सब भ्याएर चाहिँ आएर यसो बनाउँछु भनेर अझ फेरि आज लाइभ पनि गर्नु छ। अहिले चाहिँ हाल त्यही 8 बजिरहेको होला होइन, 9 बजीतिर बस्छु म चाहिँ, आजै बस्छु लाइभ। अनि यो भिडियो चाहिँ अब भोलि आउँछ, किन भन्दाखेरि चाहिँ आज हेर्नु भने त अब आज आउँदैछ 1 गतेबाट चाहिँ सुरु, जेठको 1 गतेबाट चाहिँ मेरो भिडियो आउँदैछ होइन त। भोलि 1 गते जस्तै लागेको थियो, 1 गते नै हो भोलि। अनि त्यसपछि ठ्याक्कै 5 बजी नै आउनेछ। अनि चट्ट लाएर छ के छ सबैजना सन्चै हुनुहुन्छ त? म एकदम सन्चै आरामै छु होइन। चट्ट रुवा सुवा लागेको थियो, त्यो पनि सबै निको निको भइरहेको छ। अनि चट्ट लाएर चाहिँ यत्रो दिन चाहिँ भिडियो किन आएको सबैमा त्यहीमा भइरहेको होला। अनि मैले एउटा भिडियो नै हालिरहेको थिएँ, त्यस्तै भइरहेको छ नि त। किन भन्दाखेरि चाहिँ अब हाम्रो जुन अब मलाई भन्न त मन थिएन, अब त्यही पनि अब यो भन्नेले अलिकति उहाँहरूले पनि बुझ्नुहुन्छ कि भन्ने आशा। अहिले चाहिँ मेरो अब ठ्याक्कै अब भन्नुपर्दा चाहिँ वाच टाइम पुगौँ पुगौँ भइरहेको छ। अलिकति अब मैले 1 महिना जति चाहिँ अलिकति स्ट्रगल मेहनत गरेँ भने चाहिँ अवश्य फल पाउँछु भन्ने त मलाई पनि आश छ। किन भन्दाखेरि चाहिँ वाच टाइम ठिकै गएको छ, ठिकै पुगिरहेको छ। अनि फेरि मैले ब्रेक हानेपछि फेरि घट्न थाल्यो, अलिअलि घट्दैछ। मैले त्यसलाई अब रोक्न पनि सक्छु, किन भन्दाखेरि मैले डेली भ्लग हाल्यो भने चाहिँ सक्छु। त्यस्तै त। अनि अब एक हप्तामा एउटा भिडियो हाल्ने यताउति भयो भने चाहिँ त्यस्तो। अनि के भयो भन्दाखेरि चाहिँ जुन यताउति हाम्रो अस्तिको मिटिङ थियो, त्योमा चाहिँ अनि के भयो भन्दाखेरि मोबाइल चाहिँ अब स्कुलमा दिनुपर्ने भयो क्या, किन भन्दाखेरि स्कुलकोले माग्नु भएको छ। अब तर म दिँदिनँ, किन भन्दाखेरि चाहिँ अब जुन अहिले मैले भ्लग बनाइरहेको छु, यो भ्लगलाई चाहिँ म छोड्न चाहन्न। किन भन्दाखेरि यत्रो त 2 वर्ष त अब मेहनत भनौँ कि अब त्यसलाई के भनौँ गरिरहेको छु, त्यसको अहिलेसम्म पाएको छैन होइन। अब त्यो पाउँछ बिस्तारै बिस्तारै, आफूले आफ्नै कारणले चाहिँ नपाएको अहिलेसम्म। अब त्यो हुँदा चाहिँ अब म हाल्ने छु। अब यताउतिको कुरा छैन, पढाइ भनेको पढाइ छुट्टै ठाउँमा छ होइन, त्यसलाई म छुट्टै ठाउँमा राख्ने छु। अनि यतापट्टि युट्युब, यतातिर पढाइ, त्यसलाई अब दुइटालाई अब मिलाएर गर्नेछु। अब धेरै मोबाइलहरू पनि हेर्नुहुन्न हाम्रै लागि भन्नुभएको, त्यही पनि अब म मिलाउँछु नि त अब टाइम चाहिँ। जुन अहिले मैले जसरी नै होमवर्क सोमवर्क भ्याएँ नि त, टक्क लगाएर एचडब्लु भन्नाले त्यो चाहिँ भ्याएँ नि त। अनि टक्क लगाएर चाहिँ अहिले फेरि सानो अब यसो युट्युबमा आज ट्याक्क होइन स्टुडियो अब वाइटी हुन्छ नि, यसो हेर्न गएको त वा ठिक ठिकै आएर रहेछ। अब छोडौँ भने कसरी छोडौँ, यत्रो त गरेपछि। अनि यसो अब हेर्छु त टाइम पनि मिलिरहेको रहेछ आजभोलि। यो टाइममा हाल्यो भने चाहिँ यति चाहिँ यस्तो चाहिँ हुन्छ है भन्ने अहिले चलिरहेको छ कि। त्यही भएर चाहिँ अब म जति सक्दो चाहिँ अब डेली भ्लग हाल्छु। अब फेरि ट्युसन भन्नुभएको छ कि अब बिहान एउटा रे, अनि फेरि बेलुका अब 4 बजेपछि 2 घन्टा, 4 बजेपछि फेरि ट्युसन रे भन्ने सुनेको थिएँ। त्यो के हो यताउति त केही थाहा भएन, तर म डेली भ्लग हाल्नेछु। तपाईँले यस्तै माया गर्नु होला। यो भिडियोमा जति सक्दो एकदम भ्युज पुऱ्याउनु पऱ्यो, किन भन्दाखेरि चाहिँ हेर्नेलाई पनि यसो अलिअलि सुझाव उहाँहरूलाई दिनु होला होइन। किन भन्दाखेरि मलाई दिन त दिन्छु भन्नुभएको छ, तर त्यस्तो मिल्दैन नि त। यो अब हप्तामा अब डेली मैले अब हप्तामा चाहिँ अब हाल्नै पऱ्यो जसरी नि। मेरो के छ भन्दाखेरि म जसरी पनि भिडियो हाल्ने छु। अब चाहिँ हरेस खाने छैन, तर मोबाइल चाहिँ म दिन्न। अब दिन्न भन्नाले नि अब कसरी नदिउँ कि अब बुझ्नेले बुझ्छ, अब के भन्ने त्यसलाई। अब त्यसलाई ब्रेक गरौँ। अहिले चाहिँ अब माग्नु भएको थियो, तर अहिलेसम्म मैले दिएको पनि छैन, दिने पनि छैन म। जसले जेसुकै भन्नुहोस्, उहाँहरूले भिडियो हेर्नुहुन्छ अनि मलाई मतलब छैन। हजुर नमस्कार। किन अब कुनै नराम्रो काममा लागेको होइन, किन भन्दाखेरि चाहिँ एउटा राम्रै जहाँसम्म लाग्छ राम्रै युट्युबबाट पनि गर्न सक्ने मान्छेहरूले चाहिँ राम्रै गरिरहनु भएको छ भनेर चाहिँ अब कुनै त्यो इन्कमबाट नि इन्कम उ गर्नुको लागि नै होइन, मान्छे चिन्नको लागि। यसले के कुरा सिकाउँछ भन्दाखेरि चाहिँ जुन अहिलेको जेनेरेसन छ नि त्यो लागु पदार्थमा लाग्ने, यताउति खाने, यो त्योबाट त हटाएको छ नि त। किन भन्दाखेरि चाहिँ अरू म सँगसँगै र माइन्ड नगर्नु होला, म सँगसँगै र मेरो मभन्दा एक ब्याच अगाडि यताउति खानुहुन्छ, उहाँहरूले खानुहुन्छ, उहाँ साथीहरूले खान्छ, तर त्यो बाटोमा त म हिँडेको छैन। जुन खानुहुन्छ बनाउने मान्छेले खान्छन्, भ्लगरहरूले पनि खान्छन्, तर त्यसलाई कन्ट्रोल गरेर खान्छ नि त। त्यो बाटोमा हिँड्नुभन्दा त्यो खानुको साटो त्यसको ब्रेक टाइममा चाहिँ हामीले यतापट्टि नराम्रो टाइममा लाग्दाखेरि चाहिँ त्यसलाई पनि अलिकति सदुपयोग गरेर भिडियो बनाऊँ कि भनेर त्यो भिडियो त अब एउटा साथी हो नि त, त्यो एउटा बनाएर तपाईँहरूलाई हाल्नु पाए धेरै खुसी, म एकदम खुसी छु। यस्तै माया पाऊँ र भिडियो एकदम डेली आउँछ। अब चाहिँ अब यताउति मलाई थाहा छैन, जेसुकै गर्नुहुन्छ मलाई मतलब छैन, यता गरून् उता गरून्, त्यो भनेको देखा जाएगा, हेरौँला कस्तो लाग्छ के कस्तो लाग्छ। आजको भिडियो सर्ट हुन्छ, किन भन्दाखेरि चाहिँ आजको अब फेरि मैले खाएको पनि छैन, मामसाम खाएको छैन, किन भन्दाखेरि चाहिँ अघि मजाले हेरिदिनु होला अनि टक्क लगाएर चाहिँ सबमा माया गर्नु होला, अरूभन्दा नि युट्युबमा, अरूमा त माया गर्दै गर्नुभएको होला, अब खै त्यो त के थाहा होइन, अलिकति कमै हो कि त्यो हुन्छ नि त्यो सोसियल मिडियाबाट नै अलिकति हटौँ हटौँ जस्तो लागिरहेको थियो। फेरि पनि अब युट्युब नभएको भए चाहिँ म छोडिदिनै थिएँ, पुरै छोडिदिन्थेँ। अब युट्युब भएर चाहिँ म आएको छु, यताउति दाइहरूले पनि भन्नुहुन्छ, अनि त्यही भएर चाहिँ म आएको छु होइन। किन हरेस खानु, अब लास्टमा गएर मेरो मामाले भन्नुहुन्छ अब यताउति मिलाएर हाल नि त भन्नुहुन्छ। अब उहाँले पनि अब पढाइलाई त डिस्टर्ब गर्न लाग्नु भएको छैन, किन भन्दाखेरि यत्रो मेहनत भनौँ कि त्यसलाई अब उहाँहरूले नि यति सक्दो सपोर्ट गर्नुभएको छ। मैले पनि आफूले गरेको, मैले के गरेको छु र भिडियो बनाएको छु हालेको छु होइन, त्यो त मलाई के भएर होइन, हालेको छु भिडियो बनाएर हालेको छु यताउति भन्छन्। अब के भन्ने जिन्दगीमा अब हार पनि खानुपर्छ, जित पनि हुन्छ, यताउति सबै हुन्छ। अनि चट्ट लाएर चाहिँ गर्मी उत्तिकै छ, फ्यान लाऊँ भन्ने आवाजै सुन्दैन होला। अब के भन्नु ल, सबजनालाई माया छ धेरै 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 धेरैभन्दा पनि धेरै। अनि टक्क लाएर यस्तै नै माया गर्नु होला। अब आउने आगामी दिनहरू पनि एकदम रमाइलो हुनेछ। अनि हाम्रो जुन अहिलेको जुन अहिले छ नि एकदम राम्रो होस् तपाईँहरूलाई। अनि अहिले जुन यतातिर यताउति भइरहेको छ नि त्यसलाई नि यताउति सम्हालेर राखिदिनु होला। अनि प्रिय मेरा उहाँहरूलाई नमस्कार, मेरो यति कुरा बुझिदिनु होला। अब म जुन फर्ममा थिएँ त्यो बेलाको फर्ममा अब त्योबाट नै उठ्न पाऊँ, धेरै मलाई प्रेसर नदिनु, प्रेसर भन्नाले मलाई बुझ्ने खासै केही दिनु मेरै लागि भन्नुभएको हुन त, त्यही पनि यसो तपाईँहरूले पनि बुझेर गरिदिनु होला, ठिक छ। म टाइम टेबल मिलाएर चाहिँ गर्नेछु, टाइम मिलाएर मोबाइल चलाउनेछु, मोबाइल यताउतिमा होइन कि जुन आफूले नजानेको कुरा खोज्नेछु, तर त्यो मैले पनि बुझ्छु नि त, किन भन्दाखेरि म पनि यत्रो भइसकेँ कि मैले त्यो नलेज छ मेरोमा, नलेज नभएको भए कसरी मैले एउटा भ्लग बनाउँथेँ। यसलाई अब त्यसै भ्लग बनाउने मात्रै भनेर मोबाइलतिर सायद हिँड्ने मात्रै होइन, यहाँ कतैबाट रफ बोल्लान्, अब एडिट कहाँबाट गर्ने यताउति त्यो सब नलेज हुनुपर्छ। अलिअलि छ मसँग, पुरै छ भन्नु खोजेको होइन कि अलिअलि त छ नि मसँग, जुन चाहिँ अब बाहिरबाट सिकिरहेको छु। ल आजको भ्लग चाहिँ यतैतिर व्यवस्था गर्छु। अनि आज चाहिँ मिठो थकै विश्रामै भनौँ, अब के गर्नु त है, अब टक्क लगाएर ढाड्ने सड्किरहेको छ, त्यही कारणले चट्ट लगाएर चिल्यासमा बसिरहेको छु। ल मन कस्तो लाग्छ के कस्तो लाग्छ कमेन्ट बिलो हानिदिनु होला। अनि टक्क लगाएर चाहिँ तपाईँहरूलाई के लाग्छ अब यसो कमेन्ट छोडिदिनु न एउटा छोटो मिठो। ल bye bye guys, thank for watching, bye bye guys and